छ?
माइती नै, माइतीलाई दोष दिन मिल्दैन, किनकि उनको माइती त मैले देखेकै छैन,
हजुर। आजसम्म देख्नु भएको छैन हजुरले?
देखेकै छैन। मात्रै उनको आमा, उनलाई जन्म दिने आमा मात्रै, जन्म दिने आमालाई मैले माइतीमा लगेर जोड्न मिल्दैन अब, किनकि आमा अर्कै थरी हुनुहुन्छ,
मिल्दैन। आफ्नो ठाउँमा हुनुहुन्छ र अर्को पार्टनर। हजुर।
आमाको पनि दोस्रो विवाह हो, त्यसले गर्दाखेरि मैले मिलेन।
हजुर। त्यो गर्न मिलेन।
अब हुन त मैले यसो भन्दै जाँदा
हजुर। अनि यो हजुर नन्द अनि पछि अर्को को भन्छु नि, उहाँहरू चाहिँ?
मेरो सासूको अर्कोपट्टिको छोरी, अब मेरो श्रीमतीले मेरो उसको आमालाई, जन्म दिने आमालाई आमा भने चाहिँ मैले सासू भन्न कर लाग्यो होइन।
हजुर। हजुर।
अर्कोपट्टिको सन्तान जुन सुजता श्रेष्ठ मेरो साली नै भन्न पर्यो मैले, हो, उनी र अनि उनको अङ्कलको छोरी र मेरो सासू भएर मेरो श्रीमतीलाई लुकाएको हो होइन।
हजुर। हजुर।
लुकाएर मलाई उहाँहरूले चाहिँ तँलाई अब साहु महाजनले सबैले समाउँछन्, थुन्छन्, तैँले मर्नै पर्छ, आत्महत्या गर्नै पर्छ, तैँले आत्महत्या गरिस् भने हामी त आइमे मान्छे, दुई थोपा आँसु देखाइदिँदा भइहाल्छ, हामीले ऋण तिर्न पर्दैन भन्ने खालको कुराहरू।
त्यो कल हजुरले रेकर्ड गर्नु पर्थ्यो नि।
यस्तो रेकर्ड गर्नलाई चाहिँ म जान्दिनँ के, म रेकर्ड गर्न नजान्ने भइसकेपछि उनीहरूले चाहिँ मैले बोलेको कुरा सबै रेकर्ड गरेर राखे नि, मैले बोलेको कुरा चाहिँ उनीहरूले रेकर्ड गरेर राखे, उनीहरूले बोलेको मैले रेकर्ड गर्न जानिनँ।
हजुर।
अब यो चाहिँ मैले पछि कुरा बुझ्दाखेरि यो एनसेल सेन्टरमा कल रेकर्ड हुन्छ अरे, त्यो कल रेकर्ड निकालेर बुझ्ने हो भने सबै छर्लङ्गै हुन्छ।
हुन्छ हुन्छ। छर्लङ्गै हुन्छ।
त्यसको लागि पुलिस केस गर्नुपर्छ नि त।
पुलिस केस गर्नुपर्छ त्यसको लागि।
हजुर, पुलिस केस गर्न पर्छ, त्यो आवश्यकता पर्यो भने हजुरहरू अब यो विषयमा विज्ञ हुनुहुन्छ होइन, मलाई परेको सङ्कटको लागि हजुरहरूले केही आवाज उठाइदिनु भएर मेरो सत्य तथ्य जान्ने।
हजुर। हामीले सक्ने हामीले आवाज उठाइदिन्छौँ हजुरको लागि है।
हजुर हजुर,
धन्यवाद है।
तपाईँले पुलिस केस गर्नुभएको छैन?
धेरै ठाउँमा गरेको छु प्रहरी केस, धेरै ठाउँमा पुलिस केसहरू गरेको
गर्नुभएको छ है।
पुलिस केस पनि गर्नुभयो।
छु। हजुर, धेरै ठाउँमा पुलिस केस गर्दाखेरि पनि के हुँदो रहेछ भन्नुहुन्छ भने प्रहरी परिसरमा गइसक्दाखेरि चाहिँ त्यहाँनिर छोरो मान्छेको कुरा सुनवाई नहुँदो रहेछ, त्यो महिला के भन्ने, महिला तथा
हो।
महिला सेल, महिला सेल।
बालबाल, हजुर त्यो हुँदो रहेछ है, त्यहाँनिर चाहिँ महिलाको कुरा मात्रै सुनवाई हुँदो रहेछ। त्यहाँ
तपाईँ चाहनु चाहिँ के हुन्छ अब?
मैले चाहेको चाहिँ मेरो कम्पनी मलाई नामसारी गरिदेऊ, मैले कारखाना सञ्चालन गर्न पाउन पर्यो, मैले कारखाना सञ्चालन गर्ने बित्तिकै मेरो अटोमेटिकली सबै व्यवस्थित हुन्छ।
कारखाना चाहिँ के को होला हजुरको?
हजुर,
कारखाना चाहिँ के को होला?
कारखाना मेरो बेकरी छ कुलेश्वरमा।
कुलेश्वरमा?
हजुर, त्यही बेकरी सञ्चालनमा ल्याउनको लागि मलाई बेकरी नामसारी गरिदिन पर्यो।
हजुर। हजुर, ओके।
त्यो चाहिँ कसले कब्जा गरेर आएछ अहिले?
अहिले चाहिँ साहु महाजनहरूले चाबी लाएर राखिदिनु भएको छ।
साहु महाजनहरूको नाम?
साहु महाजन अब एकजना मात्रै भए पो नाम लिने, धेरैजना हुनुहुन्छ।
ए हजुर, कुलेश्वर ठ्याक्क कतानिर पर्छ भन्नुभएको छ नि?
कुलेश्वर ठ्याक्कै लिङ्क मार्गमा, हजुर, गणेश मन्दिरबाट सिधै लिङ्क मार्ग समातेर अलि अगाडि गयो भने
लिङ्क मार्ग? हजुर, हस् ल, सक्दो हामी हजुरको वाइफाई खोज्न चाहिँ सक्दो हामी ट्राई गर्नेछौँ है। धन्यवाद।
अनि त्यो बेकरी चाहिँ कसको नाममा छ र त्यो?
मेरो श्रीमतीको नाममा छ।
हजुर। अब
अब त्यो चाहिँ मलाई मेरो नाममा नामसारी गरिदिने हो भने अहिले नेपाल सरकारबाट केही राहत पनि पाउने रहेछु होइन, र सहुलियत कर्जा पनि मैले अहिले तुरुन्तै पाउने रहेछु।
भने त पहिला त श्रीमती नै खोज्नु पर्ला नि त होइन?
हजुर हजुर, मैले सुरुमा श्रीमतीलाई नै खोजी गर्न पर्यो। श्रीमतीलाई खोजी गर्नको लागि मैले खोजी गर्न सक्ने ठाउँ जति सबै कोसिस गरिसकेँ।
प्रहरी चौकीबाटै हुन्छ खोजी त।
प्रहरी चौकीबाट पनि गर्नै पर्दैन कि, स्वयं मेरो सालीलाई र मेरो सासूलाई अहिले छ्याप्पै गएर समाइदिने हो भने मेरो श्रीमती 5 मिनटमा निक्लिन्छ।
त्यो त प्रहरीले नै समात्नुपर्छ नि त फेरि।
उहाँहरूले लुकाएर राख्नु भएको छ, प्रहरीले चाहिँ अब उहाँहरूलाई समाउन मिल्दैन अरे,
मिल्छ, किन नमिल्नु? उनीहरूलाई कहाँ मिल्यो त? सालीहरूलाई मिलेन नि त।
सालीलाई मिलेन, श्रीमतीलाई त अब उनीहरूले नि लुकाइदिएको, अनि कसरी निकाल्ने त?
त्यो त खोइ विज्ञलाई थाहा होला नि त।
अनि हाम्रो नेपालमा कस्तो छ भन्नुहुन्छ भने आत्मदाह नगरुन्जेलसम्म कुनै कुरा सुनवाई हुँदैन।
हुँदैन।
अनि जब मान्छेले आत्मदाह गरिसक्छ नि तब त्यसलाई भाइरल बनाएर सहयोग गरेर एउटा
अनि सर तपाईँको त्यो बेकरी मात्र तपाईँको श्रीमतीको नाममा छ कि अरू चिज पनि उसकै नाममा छ? उहाँकै नाममा छ?
मेरो त ब्याङ्क एकाउन्टदेखि लिएर बेकरी सबै उनको नाममा हो, मेरो अन्य जेठो छैन।
तपाईँको बुवा मात्रै हुनुहुन्छ?
मेरो बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, दाजुभाइ म एउटै छोरा।
दाजुभाइ? अनि तपाईँले आफ्नो नाममा पो सम्पत्ति राख्नु पर्थ्यो त कि कसो?
सर यस्तो हो, म एउटा लाटो सोझो मान्छे
जान मिलेन नि त होइन। यो बच्चाहरूको लागि सोचिदिएर गए पनि
अनि जति लाटो
होइन, नपढेको एउटा लाटो सोझो मान्छे।
ऊ यतिकै जाओस् के, उसले त्यो उसको उसको बाबाको उसलाई गरिदिन्छु भनेर राखेको सम्पत्ति चाहिँ त्यसरी लुटी सुटी त्यसरी लिएर अरूलाई खुवाउन जान चाहिँ मिल्दैन।
मलाई मान्छेले जे भने सम्पत्ति श्रीमतीको नाममा राख्दाखेरि कर थोरै तिर्न पर्छ, खोइके जाति थोरै लाग्छ, यो थोरै लाग्छ, त्यो थोरै लाग्छ, सहुलियत पाइन्छ भन्ने खालका कुराहरू सबैले गर्दाखेरि अब यत्रो
त्यो चाहिँ एकदमै अपराध हो होइन, त्यसरी मिल्दैन। भोलि बच्चाहरूको आँसु लाग्छ, पाप लाग्छ,
घर कहाँ अरे हजुरको?
वर्षसम्म बिहे गरेर मेरो झापा भद्रपुर
भोलि त्यो फिर्ता पनि हुन सक्नुपर्छ के। त्यही कारणले
त्यहाँ त घर छ,
छैन,
अब उहाँहरूले त
जमिन।
छैन
तपाईँको त्यो बेकरी मात्र हो तपाईँको पुँजी।
नामसारी गर्नुपर्छ के भन्दै हुनुहुन्छ, सबै लिएर गयो भनेर भनेको है।
मात्रै मेरो सम्पत्ति भनेको त्यही एउटा बेकरी मात्रै हो।
मम्मीले काम पनि बेच्यो भन्नुभयो होइन।
त्यो नामसारीले तपाईँलाई के फरक पऱ्यो? त्यहाँ सामान उठाउनु अर्को अन्त गएर खोल्नु नि त हुँदैन।
भाँडाकुँडा धरि पनि बच्चाहरूले खाने भाँडाकुँडा धरि पनि बेचेर गएको छ अरे भनेपछि कतिसम्म अपराधी होइन। त्यो यो बच्चाहरू केमा खान्छ भन्ने कुरा त्यसलाई सोच नभएको कि त्यसलाई यस्तो हुन्छ कि भनौँ न होइन,
त्यहाँबाट सामान उठाउनको लागि पनि त्यहाँ साउ महाजनलाई ऋण तिर्न पर्यो हो।
कति महिनामा बन्द भएको?
3-4 वर्षपछि उसलाई त्यो केटीलाई चाहिँ होइन होस बल्ल आउँछ क्या,
2 महिना हुन लाग्यो।
2 महिनाको भाडा तिर्नु पर्यो।
अनि त्यतिखेर होस आएपछि के काम त भन्नु न होइन।
भाडा तिर्न त लगभग 2 लाख रुपियाँ छ।
त्यही कारणले यसकोलाई चाहिँ अपराधीलाई चाहिँ कानुनको कठघरामा उठाउनै पर्छ।
मैले टोटल्ली तिर्न पर्ने 42 लाख रुपियाँ छ।
जहाँ भए पनि हेर्न त हेर्छ होला, सुन्न त सुन्छ होला होइन,
बेकरी खोलेको 42 लाख।
जम्मा जम्मी मैले तिर्न पर्ने साउ महाजनलाई 42 लाख रुपियाँ रकम छ।
अब कानुन त लाग्छ, यो बच्चाहरू दुईजनाको आँसु त लाग्छ। त्यही कारणले तपाईँ चाहिँ अब
अनि तपाईँको श्रीमतीको नाममा कति पैसा होला त?
श्रीमतीको नाममा 25-26 लाख रुपियाँ पैसा
उहाँको बुवासँग के लानु भएको हो होइन, त्यो फिर्ता दिनुहोस्, बच्चाहरूको लागि पनि
छ।
उनको नामबाट ऋण होला, अरू बाँकी मेरो नामबाट ऋण छ।
चाहिन्छ होइन। यो दुईटा बच्चा त तपाईँले जन्माउनु भएको हो होइन, अरू कसैलेबाट लिएर आएर राखेको त होइन, आफैले जन्माएर पनि नि आफ्नै जन्माएको
अनि खाता तपाईँको ब्याङ्क खाता उसकै नाममा थियो, तपाईँ श्रीमतीको नाममा थियो भन्नुभयो होइन?
हजुर हजुर।
छोराछोरीलाई राखिदिएको पनि त्यो पनि लुटेर जाने भनेपछि त्यो त अपराधी आमा हो नि त होइन।
अनि त्यो खातामा चाहिँ कति पैसा जम्मा गर्नुभएको छ तपाईँले?
ए सर, मलाई त्यस्तो कुरा नसोधिदिनु न।
मान्छेले आजकल एक एक रुपियाँ जोडेर राखिन्छ सन्तानको लागि होइन, त्यही सन्तानको अलिकति सामान पनि अलिकति पैसा सम्पत्ति पनि अनि अर्को नाठोलाई खुवाउन जान्छ भने त्यो आइमाईलाई के भन्ने होइन?
मैले त 1 रुपियाँ पैसा बाहिरबाट उहाँ बाहिर 1 रुपियाँ भेट्यो भने त्यो लगाएर मेरो श्रीमतीको हातमा दिने मान्छे म। अब यो कुरा हजुरलाई मैले त यहाँ बोल्दा झुट बोलेको भएँ हुन सक्छु नि।
त्यो आइमाई त अपराधी हो नि त होइन।
म टाढा बसेको छैन, म यहीँ कुलेश्वर बसेको छु।
त्यसको ल्याएर देओस् न बरु, उसको बाउको लिएर चाहिँ अर्को केटासँग किन जाने त?
कुलेश्वरमा गएर हजुरहरूले जसलाई सोधे पनि हुन्छ,
त्यो उसको बाउ मन पर्दैन भने, यो बच्चा मन पर्दैन भने सम्पत्ति चाहिँ किन प्यारो भयो त?
जोसँग बुझे पनि हुन्छ।
हुन्छ सर, तपाईँको यो घटनाले अरू युवाहरूलाई पनि एउटा केही न केही सिक्ने मौका त देला नि।
त्यो सम्पत्ति पनि यो के अरे बच्चाहरूको लागि र उसको बाउलाई छोडेर जानु पर्यो नि त। मान्छे चाहिँ मन नपर्ने, पैसा र सम्पत्ति चाहिँ मनपर्ने भन्ने त हुँदैन नि त, हो कि होइन भन्नु न।
म हुन चाहिँ सबै मान्छे यस्तै हुन्छन् भन्न सक्दिनँ होइन, तर पनि म के भन्छु भने हरेक पुरुषलाई चाहिँ कुनै पनि महिलाको चाहिँ धेरै विश्वास नगर्नु।
त्यही कारणले ल त्यो बाउ मन परेन, पैसा चाहिँ मनपर्ने, अनि त्यसपछि छोराछोरी मन नपर्ने, त्यो पनि हुन्छ त? कस्तो चाहिँ पापी आमा के यो कलियुगमा त कस्तो कस्तो देख्न पर्यो होइन, अचम्म लाग्छ। त्यही कारणले हेर्नु, तपाईँलाई जहाँ जे कुन कुनामा भए पनि हेर्नु भएको छ होइन, उहाँको बुवाले के के लानु भएको छ, यो बच्चालाई सही सलामतका साथ फिर्ता ल्याइदिनुहोस् होइन।
विश्वास नगरिकन हुँदैन। एउटा मान्छेले बिग्रियो भन्दा सबै बिग्रिँदैनन् होइन, तर मैले बिग्रिएको चाहिँ धेरै जस्तो महिलाकै कारण देखेको छु।
दिनुहोस्। यदि तपाईँ त्यसरी फिर्ता दिनुहुन्न, चाहनुहुन्न, तपाईँ आउनुहुन्न भने चाहिँ तपाईँलाई जहाँबाट भए
तपाईँले सम्बन्ध विच्छेदको पत्र पनि पठाउन सक्नुहुन्छ नि त।
मैले सम्बन्ध विच्छेदको पत्र पठाउनको लागि धेरै खर्च लाग्दो रहेछ।
पनि पुलिस प्रशासन लाएर हुन्छ कि, महिला सेल लाएर हुन्छ कि होइन, महिला प्रहरी लाएर हुन्छ कि, हामी सामाजिक काम गर्ने महिलाहरू भएर हुन्छ कि होइन, तपाईँलाई चाहिँ एक दिन यो बच्चाहरूको अगाडि जसरी भए पनि तानेर घिसारेर चाहिँ ल्याउन नपरोस्।
आज मसँग यो बच्चालाई 2 छाक खुवाउने पैसा छैन। म बच्चालाई एक छाक मात्रै खुवाएर राखेको छु है। त्यसले गर्दाखेरि
तपाईँ इमान्दारीका साथ आउनु।
हजुरको यो दुईवटा नानीहरू
हजुर हजुर, मेरो यही दुईवटा नानी।
कति वर्ष भयो? दुईवटा
हजुर,
यस्तो घटना घटाउनेहरूलाई त अब नेपालको कानुनमा
कति वर्ष भयो?
एउटा नानी 6 वर्षको भयो, अर्को 9 वर्षको भयो।
त उल्लेख त छैन, कानुनमा उल्लेख नभए पनि ल्याएपछि चाहिँ
वहीँ तपाईँको श्रीमती कोहीसँग गएको छ भन्ने शङ्का त होइन?
म अहिले त्यसरी शङ्का पनि गर्दिनँ।
बिचौली त कति भएको छ भएको छ नि,
म
गर्दैन,
भोलि त एउटा भोलि त्यो आइमाईलाई त 2-3 वर्षपछि त झलक्कै सम्झिन्छ यो बच्चा होइन, तर त्यतिखेर टाइम सिद्धिसकेको हुन्छ, समय सकिसकेको हुन्छ।
सकेसम्म सोमबारसम्म बाटो हेर्छु। सोमबारसम्म उनी सम्पर्कमा आएर कारखाना नामसारी गरिदिनु भने म न उनको न उनको आमाको न उनको बहिनीको इज्जत उछाल्दिनँ।
अनि यो बच्चाहरूले त्यसलाई हेर्छ, त्यसलाई त भूत लगाएर, त्यसलाई त
उछाल्दैन,
उनी आइनछिन् भने उनको त हरेक बायोडाटा मसँग छ नि त।
गाडेर, त्यसलाई त के अरे जेलमा कोही दिन्छ केटाले त्यसलाई म छैन भनेर हिँडेको, त्यो मुख गर्न नदिने, लगेर 10 वर्ष थुनिदिने के।
सबै थोक कुरा म अगाडि ल्याएर म इज्जत कसैको पनि राख्दिनँ।
अनि देख्छ त्यस्ता यस्ता
मेरो इज्जत त गयो गयो,
गयो भयो।
आइमाईहरूलाई हाम्रो हातमा फेला पर्नुपर्छ, मेरो हातमा फेला पऱ्यो भने त्यो आइमाईलाई मैले के गर्छु?
मेरो बच्चा भोकै नाङ्गै त भए भए। मैले उनी सम्पर्कमा आउँदिनन् भने किन उनीहरूको इज्जत राख्दिने?
तपाईँले पाएर त्यसलाई यो बच्चाको सम्पत्ति फिर्ता दिने कि नदिने होइन, तँलाई त्यो
तपाईँको शुभ नाम के हुनुभयो सर?
मेरो पुण्य प्रसाद अधिकारी।
अर्को केटा पो प्यारो भयो, नाठो पो प्यारो भयो होइन, बच्चाहरूलाई दिनु पर्दैन, लाज
बाहुनै पर्नुभयो।
हजुर, म बाहुन।
लाग्दैन बच्चाको मुख मोसेर अरू नाठोलाई पैसा
अनि हजुरको श्रीमती पनि बाहुनै हो।
हजुर,
पस्न हिँड्ने यस्ता आइमाई पातकी आइमाई, बेजती आइमाई, आइमाईको नाममा कलङ्क, यस्ता आइमाईहरूलाई त भोलि त लगेर कानुनको कठघरामा
ल हस् सर, ल तपाईँको के भनौँ, तपाईँको माग पुरा होस्, तपाईँले न्याय पाउन्, त्यही भन्न सक्छौँ।
म हजुरहरूकै आशा र अपेक्षाको लागि।
उभिएर हामी जस्तो महिलाको हातमा फेला पऱ्यो भने खुट्टा खुट्टामा हानेर के गर्छ?
अहिले त हाम्रो अपेक्षा गरेर के गर्नु, सरकार त सुन्दैन।
सोसियल मिडियामा धेरै ठुलो पावर छ नि सर।
हस्।